परीक्षा, विद्यार्थी, नतिजा, विद्यालय, अभिभावक, शिक्षक, यी धेरै धेरै कुराहरू एकसाथ जोडिएर आउँछ जब हामी विद्यालय अथवा शैक्षिक संस्थाको बारेमा कुरा गर्छौँ। नमस्ते, म Subash Paudel, certified NLP trainer, corporate coach अनि तपाईँहरूकै साथी, CEO of Coaching Training Nepal and program leader of WASDA New Zealand. पहिलो कुरा गरौँ विद्यार्थीहरू। विद्यार्थीहरू पढिरहेका छन् र कक्षा चढिरहेका छन्। यद्यपि धेरै विद्यालयमा आजका मितिसम्म पढ्ने कसरी भन्ने सिप विद्यार्थीहरूले पाइरहेका छैनन्। पढेको कुरालाई नोटमा लेख्ने कसरी र कसरी लेखेको कुरालाई ब्रेनले लामो समयसम्म सम्झन्छ भन्ने विषयमा उनीहरूलाई ज्ञान पुगिरहेको छैन। परीक्षाको लागि तयारी गर्ने कसरी, पढेको कुरालाई याद गर्ने विधिहरू के के छन् अनि परीक्षामा कसरी प्रेजेन्ट गर्यो भने, कसरी प्रस्तुत गर्यो भने त्यो परीक्षामा धेरै अङ्क ल्याउन सकिन्छ त भन्ने विविध विधिहरू भए पनि विद्यार्थीमाझ यी विधिहरू पुग्न सकिरहेका छैनन्। यद्यपि विद्यार्थीहरूले प्रत्येक वर्ष 3टा 4वटा परीक्षाहरू दिने गर्छन्। प्रथम परीक्षा, द्वितीय परीक्षा, अन्तिम परीक्षा, बोर्ड परीक्षा, यस्तै यस्तै विविध नाममा परीक्षा दिइरहेका छन्। जति उनीहरूले सुधार गरेर अगाडि बढ्नुपर्ने हो त्यति सुधार भने भएको पाइँदैन। त्यसैले सही समयमा विद्यार्थीहरूलाई पढ्ने कसरी, नोट बनाउने कसरी, परीक्षाको लागि अथवा कुनै पनि पढेको कुरालाई लामो समयसम्म सम्झने कसरी, परीक्षाको तयारी गर्ने कसरी अनि परीक्षामा लेख्ने कसरी भन्ने कुराहरू, विभिन्न विधिहरू दिँदै परीक्षा भन्ने जुन हाउगुजी उनीहरूको दिमागमा रहेको छ त्यो हाउगुजीलाई निकाल्न सक्यौँ, अर्थात् एक्जाम फोबियालाई हटाइदिन सक्यौँ भने यिनै विद्यार्थीहरूले भोलिको दिनमा यस्तो प्रगति गर्नेछन् कि हामी आफै देखेर दङ्ग पर्नेछौँ। त्यसैले आफ्ना विद्यार्थीहरूलाई बेलैमा तालिम दिएर तपाईँले चाहेको जस्तो शैक्षिक गुणस्तर विकास गर्नुहोस्। लर्निङ इफेक्टिभ सेलिब्रेटिङ एक्जामिनेसनको लागि सदैव सम्झनुहोस् कोचिङ ट्रेनिङ नेपाललाई।